डिस्चार्ज पाइयो। त्यही बेला मेरी दुईटी फुपू र दुईजना फुपाजु आउनुभयो आफूहरूलाई एपोलो र मेदान्तमा जचाउनको लागि। फ्ल्याटमा जसोतसो गरेर सुतियो। फुपूहरू आउँदा मलाई ठुलो आधार भयो। उहाँहरूले किचन सम्हाल्नुभयो, मैले अस्पताल। अब उहाँ पनि ठाटिसक्नु भएको थियो। क्रिएटिनिन बिस्तारै बिस्तारै नर्मलमा झर्दै थियो। अपरेसनपछि लगातारको डायरियाले नै त्यस्तो भएको रहेछ। अब उहाँलाई भोक जाग्न थाल्यो। उहाँलाई जे जे मनपर्छ उही उही बनाएर खुवाउन थालेँ। छिनछिनमा सोध्न थालेँ, के खान मन लागेको छ भनेर। खुब जाँगर लगाएर बनाउँदै खुवाउँदै गर्न थालेँ। त्यतिखेर किन हो अल्छी भन्ने के हो पत्तै पाइनँ, बरु अहिले धेरै अल्छी लाग्छ। आज यस्तो खाउन भन्ने कोही मान्छे नभएर पनि होला। उहाँलाई पुरै ठिक भयो, हामीले डिस्चार्ज पायौँ। मेरो काम उहाँलाई नयाँ नयाँ भेराइटी बनाउने खुवाउने भयो। उहाँलाई बनाउँदा आफूले पनि खाइने। सुत्केरीको न्यु गरी टाउको मैले खाएँ भने जस्तो। उहाँको तौल बढ्दै गयो, म पनि मोटाउँदै गएँ। बोधनाथ दाई जस्ता दुब्ला पातला मान्छे पनि चिन्नै नसकिने हुनुभयो। अब भने ढुक्क भयो, उहाँलाई पक्कै सन्चो भयो जस्तो लाग्यो। बेङ्गलोरबाट ग्राभियोला मगाएर पनि नियमित रूपमा खुवाइरहेकी थिएँ। उहाँलाई राम्रो भएको देखेर अरू बिरामीले पनि मगाएर खान थालेका थिए। अलिकति झमेला भनेको स्टुल ब्यागको थियो। लुगा लगाउँदा यताउता हिँड्दा खाली गरिरहनु पर्ने, हप्ता हप्तामा चेन्ज गर्नुपर्ने। चेन्ज चाहिँ हामी आफै घरमा गर्थ्यौँ। ठिक्क साइजको प्वाल मैले नै काटेर मिलाउँथेँ, अरू आफै गर्नुहुन्थ्यो। म चाहिँ उभिएर चाहिएको सामान दिन्थेँ। इलियोस्टोमीमा पनि अलि लिक्विड धेरै हुनाले कहिलेकाहीँ मध्यरातमा पनि लिकेज भइदिन्थ्यो अनि उठेर पुरै चेन्ज गरी सुत्थ्यौँ। यो हत्ते देख्दा उहाँ भन्नुहुन्थ्यो, तिम्रो कस्तो भाग्य रहेछ, उता छोराले पनि कट्टुभरि दिशा गरिदिने, यता बुढाको हालत पनि झन्डै उस्तै। म मनमा नै भन्थेँ, केही छैन हजुर बाँच्नुपर्छ, म जिन्दगीभर सेवा गरी नै रहनेछु। मुखले चाहिँ भन्थेँ, के भयो र, केमो सकिएपछि आन्द्रा लगेर फेरि जोडिदिन्छन्, त्यसपछि त आनन्द भइहाल्छ नि हजुरलाई। मैले जे नहोस् भनेर भगवान्सँग प्रार्थना गर्थेँ, त्यही नै भयो। यो ब्याग झुन्ड्याउन नपरोस् भगवान् भनी कामना गर्थेँ। के थाहा, यसै भन्न सकिँदैन यसु, यो यत्तिकै पनि रहन सक्छ, अपरेसन गर्न फेरि नमिल्न पनि सक्छ। नचाहिने कुरा जहिले उल्टो उल्टो सोच्ने, रिसाउँथेँ म। आइन्दा यस्तो नेगेटिभ कुरा सुन्न चाहन्न म। यसैबीच उहाँको बायोप्सीको रिपोर्ट आयो। अब लगातार बाँकी केमो दिनुपर्ने भयो, 14-14 दिनको अन्तरालमा। उहाँका अरू सम्पूर्ण टेस्ट पनि गरिएको थियो। पेट स्क्यानमा सबै नर्मल देखिएको थियो, तर क्यान्सरको एउटा टेस्ट सिइए अपरेसनपछि 67 थियो भने अपरेसनपछि 3मा झरेको थियो। तर यसपालि त्यो फेरि 35 पुग्यो। उहाँले डाक्टर शिवेन्द्रसँग कुरा गर्नुभयो। अबको 1.5 महिनामा पुनः अर्को अपरेसन गरी आन्द्रालाई लगेर एनएसमा जोड्ने कुरा भइरहेको थियो। डाक्टर शिवेन्द्रले फेरि एब्डोमिन सिटी गर्न लगाए। त्यसमा अन्त कतै केही देखिएन, तर लिभरमा हो कि होइन जस्तो सानो स्पट देखियो। त्यो रिपोर्ट हेरेपछि डाक्टर शिवेन्द्रले भने, यो बोसो पनि हुनसक्छ, फ्याटी लिभर छ, अब घर गएर आराम गर्नुहोस्, फर्केपछि फेरि हेरौँला। अन्त कतै स्क्यानले नभेटेको ट्युमर रहेछ भने सोही अपरेसनकै समयमा निकालिदिउँला। डाक्टरको कुरो मान्नै पर्यो।